नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबारदेखि जारी स्थायी कमिटि बैठकमा अधिकांश सदस्यले पार्टी नेतृत्वको आलोचना गरेका छन्। केही सदस्यले पार्टी नेतृत्वको बचाउ गर्दै आएका भए पनि कतिपयले भने स्थायी कमिटिमा नेतृत्वको काम कारबाहीको खुलेरै आलोचना गरेका छन्। पार्टीले कोही व्यक्तिलाई दोहोरो जिम्मेवारी दिएको र कोही जिम्मेवारी विहीन बनेको कतिपयको आरोप छ। साथै जुनसुकै निर्णय पूर्व पार्टी पंक्तिको सल्लाह लिन मापदण्ड र प्रक्रिया विपरीत गरिएका कतिपय निर्णयहरू फिर्ता लिन समेत पार्टी नेतृत्वलाई दबाब दिएका छन्।
दुईटा मतहरू निर्णायक रूपले आइरहेको छ। एउटा सरकारको प्रभावकारिता देखिएन, सरकारले जनताको हितमा जनताको पक्षमा जति काम गर्नु पर्थ्यो त्यो गर्न सकेन, त्यसैले सरकारलाई प्रभावकारी बनाउनु पर्यो। अर्को पार्टीभित्रको आन्तरिक जीवनले विषय उठाएको छ। खास गरेर पार्टीभित्र गुटबन्दी हुनु भएन, पार्टीको एकीकरण छिटो टुङ्गिनु पर्यो, पार्टीमा मान्छेले क्षमता योग्यता अनुसार जिम्मेदारी पाउनु पर्यो, आफ्नो र अरूको भनेर काखा पाखा लाग्नु भएन, मन पर्नेलाई डबल प्रमोसन, मन नपर्नेहरूलाई चाहिँ पछाडि धकेल्ने, जिम्मेवारी नै नदिने जस्ता प्रवृत्तिहरू दोहोरिनु भएन।
पछिल्लो समय केपी ओली सरकारको काम कारबाहीप्रति जनस्तरमा मात्र होइन, नेकपाकै नेता कार्यकर्तामा समेत असन्तुष्टि बढेको छ, जसले गर्दा स्थायी कमिटि बैठकमा नेताहरूले मन्त्रीमण्डल हेरफेर हुनुपर्ने माग समेत राखेका छन्। साथै राजनीतिक नियुक्तिमा मात्रै नभएर पार्टीका जिम्मेवारी दिँदा समेत गुट उपगुट हेर्न थालिएको कतिपयको आरोप छ। गुट उपगुटले पार्टीको अस्तित्व समाप्त पार्ने र सरकारका काम कारबाही जनअपेक्षा अनुरूप नहुने भन्दै विकास निर्माणमा लाग्न पनि कतिपयको आग्रह छ।
आफ्नै पनि मूल्याङ्कन गर्नु पर्यो, आफ्ना मन्त्रीहरूको मूल्याङ्कन गर्नु पर्यो र सरकार प्रभावकारी भएको छैन भने यत्र साथीहरूले जे कुराहरू उठाएका छन् त्यो कुरालाई ध्यान दिएर आवश्यकता पर्छ भने प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ। तर यति बेला प्रधानमन्त्रीलाई कमजोर पार्नु हुँदैन, होइन? र प्रधानमन्त्रीले पनि आफै कमजोर हुने काम, किनभने सरकार जतिसुकै कमजोर पार्नु हुँदैन भने नि सरकारको पर्फर्मेन्स राम्रो भएन भने त सरकार स्वतः कमजोर हुन्छ। त्यसले सरकारको पर्फर्मेन्स बलियो बनाउन पार्टीलाई एकताबद्ध बनाउनु पर्यो।
पार्टीका काम कारबाहीदेखि सरकारका गतिविधिमा समेत आफ्नै नेता कार्यकर्ताको आलोचना खेपिरहेका नेकपा नेतृत्वलाई भने माग सम्बोधनमा कठिनाई हुने कतिपयको तर्क छ। क्यामेरामा गणेश अधिकारीका साथ कान्ति नेउपाने, काठमाडौँ।